गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल व्यवसायिक उडान सञ्चालनको तयारी शुरु, दिन थालियो विमानस्थलका प्राविधिक र सुरक्षा कर्मचारीहरूलाई तालिम। दर्शकवृन्द नमस्कार। आज हामीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धीको नयाँ अपडेट सहितको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएसँगै व्यवसायिक उडान सञ्चालनको तयारी शुरु भइसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले बुद्ध जयन्तीदेखि नियमित रूपमा व्यवसायिक उडान सञ्चालनका लागि आवश्यक तयारीमा जुटेको विमानस्थल सञ्चालन तयारी कार्यदल सहसंयोजक विक्रमराज गौतमले जानकारी दिनुभयो। नागरिक उड्डयन सुरक्षा नियमावली अनुसार टर्मिनल क्षेत्रको सुरक्षा नेपाल प्रहरीले र कम्पाउन्ड क्षेत्रको सुरक्षा नेपाली सेनाले गर्ने प्रावधान अनुसार सुरक्षाकर्मीहरूलाई अहिले तालिम दिन सुरु गरिसकिएको छ। सुरक्षा भन्सार श्रम तथा रोजगार विभाग नागरिक उड्डयन लगायत निकायसँग छलफल समेत सुरु गरी काम अगाडि बढाएको बताइएको छ। विमानस्थलमा प्रयोग हुने preboard passenger scanning x-ray machine सञ्चालनका लागि विमानस्थलमा कार्यरत सुरक्षा जनशक्ति तालिम दिन सुरु भएको गौतमले जानकारी दिनुभएको छ। प्राधिकरणले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान अर्थात् क्यालिब्रेसन फ्लाइट गत साता मात्रै सम्पन्न गरेको थियो। विमानस्थलको तयारी सम्पन्न गरी व्यावसायिक उडानका लागि परीक्षण उडान गर्ने जनाइएको छ। नेपालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले मात्र अन्तर्राष्ट्रिय उडान अहिले गर्दै आएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले उडान सुरु गरेपछि काठमाडौँको हवाई ट्राफिक कम हुने विश्वास प्राधिकरणले लिएको छ। त्यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा काठमाडौँमा बस्न नसकेका जहाज गौतम बुद्ध विमानस्थलमा सजिलै अवतरण हुने पनि बताइएको छ। एरोथाईको क्यालिब्रेसन फ्लाइट सकिएसँगै नागरिक उड्डयन प्राधिकरणले विमानस्थलमा वैशाख 1 गतेदेखि परीक्षण उडान गर्ने तयारी तीव्र बनाएको छ। वैशाख 1 गते नेपाल वायुसेवा निगमको वाईडवडी जहाज मार्फत परीक्षण उडान गरिने पनि प्राधिकरणले जनाइसकेको छ। विमानस्थलबाट हवाई उडान सञ्चालन गर्न प्राधिकरणले air space route design flight procedure सबै तयारी गरिसकेको र जेठ 2 गते अगाडि सबै काम सकिने प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले बताउनुभयो। उहाँले राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै जहाज आकस्मिक होल्ड गर्नुपर्ने समस्या समाधान हुने पनि बताउनुभयो। हवाई मार्गमा आपतकालीन अवस्था आउँदा बन्दोबस्तीका सामग्री सहितको विमानस्थल पछ्याउँदै काठमाडौँ आइरहनु पर्ने बाध्यताको अन्त्य हुने पनि दावी गर्नुभयो। नेपालमा आकस्मिक अवतरणका लागि आवश्यक सम्पूर्ण पूर्वाधार सहितको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फर्किनुको विकल्प छैन। अब भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणमा समस्या आउँदा जहाजहरू भारतको लखनऊ डाइभर्ट हुनुपर्ने अवस्थाको अन्त्य हुने महानिर्देशक अधिकारीले जानकारी दिनुभयो। गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड अनुसार विमानस्थलमा उड्ने अधिकतम ठूलो जहाजको क्षमता अनुसार आकस्मिक अवतरणका लागि चाहिने न्यूनतम मापदण्डमा बनेको अधिकारीको भनाइ छ। त्रिभुवन विमानस्थलको भन्दा थप प्रतिकूल मौसममा पनि काठमाडौँमा अवतरण हुन नसकेका जहाज अब गौतम बुद्ध विमानस्थलमा सुरक्षित अवतरण हुन सक्ने बताइएको पनि छ। हवस् त, तपाईलाई आजको भिडियो हेरिसकेपछि कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।